डक्टरै गर्ने बित्तिकै केही भइहाल्ने पनि होइन, फेरि डक्टर गरेपछि पनि फेरि त्यही 30,000को जागिरबाटै सुरु गर्नुपर्छ। मन जोड्ने प्रेमको धागो बुन्न पाए हुन्थ्यो, फेरि बुद्ध जन्मिएको सुन्न पाए हुन्थ्यो। यहाँ काठमाडौँमा 7 रोपनी जग्गा छ भन्ने मूर्धन्य एकदम सङ्गीतकार, म सङ्गीतकार हुँ भनेर बस्ने पनि कसले 1 लाख रुपियाँ लिन्छ, कसले 2 लाख रुपियाँ लिन्छ, त्यो लुटलाट पारेर खाने। अब यो त नेपालमा केही भन्न सकिँदो रहेछ। म काठमाडौँमा डक्टर पढ्न भनेर आएको, त्यहाँ डक्टर पढ्ने ठाउँमा नामै निक्लेन, अनि म कमर्स पढेँ। ढुकुटीमा पैसा टन्न छ, अहिले ब्याङ्क वित्तीय संस्थाहरूसँग पैसा टन्न छ, त्यो ढुकुटीमा पैसा टन्न छ। अब त्यो ढुकुटीमा टन्न पैसा भइरहनु पनि राम्रो होइन। कोभिडभन्दा अगाडिको अवस्थामा हामीले 1920 अर्बसम्म गरेको चाहिँ आयात अहिले पछिल्ला दिनहरूमा 1500, 1600, 1300सम्म झरेको थियो, अहिले 1500, 1600 अर्बमा छ भने चाहिँ पहिला त्यो कोभिडभन्दा अगाडिको जति पनि हामीले आयात गरिरहेका छैनौँ। विभिन्न किसिमका आन्दोलनहरू भएर ब्याङ्कको कर्जा तिर्नु पर्दैन भन्ने किसिमका पनि विभिन्न किसिमका अनावश्यक आन्दोलनहरू चाहिँ भइरहेका पनि देखिन्छ। म चाहिँ यता आउँदै आउँदै एकजनाले चाहिँ अब लटुट पारिदिनु भयो, खाइदिनु भयो, अर्काले फेरि लाटुट पारेर खाइदिनु भयो, होइन। अब त खान नसक्नु होला, अब त मैले चाहिँ बुझिसकेँ, होइन। उनलाई चाहिएको बेलामा म चाहिन्छ, उनलाई अभर पऱ्यो खाँचो पऱ्यो म चाहिन्छ। अब अहिले मलाई चाहियो भने उसले चाहिँदैन अरूलाई। समाज स्वार्थी छ, स्वार्थी मान्छेहरूको लागि मैले चाहिँ नि एउटा लेखिरहेको, अरूलाई खाँचो पर्दा म सबैको भइछु, आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। कर्मचारी सङ्गठनको काम गरेँ, त्यहाँबाट मलाई जागिर खोज्नेसम्मका निर्णयहरू भए, त्यसको विरुद्ध पनि म लडेँ, अदालतबाट उपचार पाएँ।
नमस्कार, केन्द्रबिन्दु संवादमा स्वागत छ। केन्द्रबिन्दु संवादमा कुराकानी गर्नको लागि नयाँ अतिथिका साथ आइपुगेकी छु म समीक्षा कटेल। हामीले स्टुडियोमा बैंकिङ क्षेत्रमा दशकौं बिताई नेपाल राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नरबाट अवकाश भई साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइराख्नुभएका चिन्तामणि शिवाकोटीलाई निम्ति आएका छौँ। अवकाशपछि पनि उहाँ राष्ट्र बैंकका सञ्चालक समितिका सदस्य रही योगदान गरिराख्नु भएको छ। एक समयमा राष्ट्र बैंकको गभर्नर पदका समेत आकांक्षी रहनुभएका शिवाकोटीको साङ्गीतिक यात्रा पनि निकै लोभलाग्दो छ। पानी दर्केर, रिटिङ रिटिङमा, दिलमा बस जस्ता शिवाकोटीले लेखेका गीत बजारमा निकै चर्चित छन्। आज हामी उहाँसँग उहाँको बैंकिङ यात्रा, देशको आर्थिक गतिविधि साथै उहाँको साङ्गीतिक यात्रा लगायतका विविध विषयसँग जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम।
हजुर, र प्रसङ्ग यहाँको जागिरे जीवनदेखि नै जोड्न चाहेँ। यहाँको जागिरे जीवन चाहिँ कसरी सुरु भयो सर? त्यति बेला चाहिँ अब राष्ट्र बैंकको डेपुटी गभर्नरसम्म बन्छु भन्ने सोच्नु भएको थियो, उद्देश्य थियो यहाँको?
अब उद्देश्य त के हुँदो रहेछ भने आफू कुन ठाउँमा छ त्यसपछि उद्देश्य बन्ने रहेछ। अब पहिला पहिला उद्देश्य भन्नुहुन्छ भने म 8 क्लासमा पढ्दा मेरो उद्देश्य अथवा मेरो सपना के हुन्थ्यो भने यो हाम्रो गाउँको स्कुलको हेडमास्टर हुन पाऊँ, अनि एउटा हर्कुलस साइकल होस्, त्यो साइकल लिएर सर्र कुदाएर घरमा आउँ, अनि बाटोमा ओल्ला घर पल्ला घरकालाई घन्टी बजाएर सुनाउँ भन्ने हुन्थ्यो। त्यति बेला त्योभन्दा ठुलो सोचै थिएन। अब काठमाडौँ गइन्छ, जागिर खाइन्छ, माथि पुगिन्छ भन्ने सोचै थिएन। अब चाहिँ अब काठमाडौँ आइयो, राष्ट्र ब्याङ्कमा प्रवेश गरियो, जागिर खाइयो, त्यसपछि नै थाहा भयो बढुवा हुँदै जाँदा, माथि पुग्दै जाँदा, अनि अरू माथिल्लो अरू पोस्टमा चाहिँ आफ्नो सम्भावनाहरू हुने रहेछ, त्यो अब आफ्नो हुन्थ्यो भन्ने कुरो। अनि बिस्तारै त्यस्ता चाहिँ नि महत्त्वाकाङ्क्षाहरू बढ्दै जाँदा रहेछन्, पछि पछि त्यसका चाहिँ नि अनुमानहरू हुँदै जान्छन्, त्यस्तो सपनाहरू देखिन्छ।
हजुर।
त्यो अब मैले चाहिँ अब कसरी जागिरे जीवनमा प्रवेश गर्यो भन्नु भन्दाखेरि चाहिँ म चाहिँ धरानबाट त्यति बेला आइकम भनिन्थ्यो, 2042 सालमा आइकम पास गरेर म 43 सालमा काठमाडौँमा ब्याचलर पढ्न आएँ। अनि 43 सालमा काठमाडौँमा ब्याचलर पढ्न आएपछि मैले नेपाल कमर्स क्याम्पसमा ब्याचलर पढिरहेको थिएँ। अब त्यही क्रममा राष्ट्र ब्याङ्कमा चाहिँ अहिले चाहिँ 42 जना नासु स्तरको जागिर चाहिँ खुलेको छ भन्ने सुन्नमा आयो। अनि त्यसलाई चाहिँ भरियो, अनि सुब्बा पनि भरियो, खरदार पनि भरियो, अनि दुइटैमा लिखितमा पास भइयो 43 सालमा। 43 सालमा जाँच भयो, त्यसको रिजल्ट 44 सालमा भयो। अनि 44 सालको अन्तिम अन्तिमतिर आएपछि अनि सुब्बाको लेभलमा पास भएपछि त्यो एसिस्टेन्ट लेभल चाहिँ नि जहाँ इन्टरभ्यू दिनु परेन, त्यसरी म राष्ट्र ब्याङ्कमा प्रवेश गरेँ हो। र त्यति बेलाको जमानामा 8,500 मान्छेले चाहिँ नि जाँच दिएको हो 42 सिटको लागि।
हजुर। र राष्ट्र बैंकको जागिरे डेपुटी गभर्नर मात्र नभएर यहाँले त साङ्गीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा पनि योगदान दिइराख्नु भएको छ होइन? यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो सर?
होइन, यो त अब स्कुल जीवनदेखि नै म चाहिँ नि अब मलाई याद भएसम्म म 2 क्लासमा पढ्दा एउटा कविता, टोपी भन्ने कविता लेखेर त्यहाँ चाहिँ विद्यालयहरूको प्रतिस्पर्धा हुँदाखेरि सान्त्वना पुरस्कार पाएको थिएँ, मलाई थाहा भएसम्म। भन्नुको मतलब 2-3 क्लासदेखि नै म कविताहरू लेखिरहन्थेँ। अब चाहिँ नि गीतहरू लेखिन्थ्यो, गाइन्थ्यो गाउँमा। त्यति बेलाको जमानामा चाहिँ खालि रेडियोमा गीतहरू सुनेर त्यो रेडियोको गीतलाई कण्ठ पारेर अनि हामीहरू स्कुलहरूमा गाउने कार्यक्रमहरूमा त्यस्तो चाहिँ गर्थ्यौँ, लेखेर पटक पटक सुन्नुपर्ने। अहिले चाहिँ नि अब रेडियोमा त सर्र बगेर गइगयो, कतिपय टिप्न सकिँदैन थियो। अनि त्यो चाहिँ फेरि फुलफिल गर्नको लागि फेरि अर्कोचोटि कहिले आउँछ भनेर धेरै सुन्नु पर्थ्यो रेडियो। त्यसरी चाहिँ हामीले गर्थ्यौँ। स्कुल कलेजदेखि नै लेख्ने यो चाहिँ नि अलिकति फङ्सनहरूमा लेख्ने, गाउने, वाचन गर्ने यस्तो कुराहरूमा कविता होस्, गीत होस्, मुक्तक होस्, यसरी भाग लिने गरिन्थ्यो। त्यस्तै भएर 40 सालदेखिकै मेरो लेखेका गीतहरू भेटिएका छन्।
हजुर। र राष्ट्र ब्याङ्कबाट अवकाश प्राप्त गरिसक्नु भएको छ, त्यही पनि अहिले योगदान गरिराख्नु भएको छ। अब यहाँको
राष्ट्र ब्याङ्कमा चाहिँ अब अहिलेको योगदान चाहिँ मेरो नन एक्जिक्युटिभ हो होइन, म त्यहाँको कार्यकारी होइन, अहिले सञ्चालक समितिको सदस्य छु।
हजुर
सञ्चालक समितिको चाहिँ अब मिटिङहरू बस्छ, पोलिसीहरू बनाउने कुराहरू हुन्छ, मौद्रिक नीतिहरू ल्याउने कुराहरू हुन्छ, त्यसको सिंहावलोकन गर्ने, मूल्याङ्कन गर्ने कुराहरू हुन्छ, विभिन्न अब चाहिँ नि स्ट्राटेजिक प्लान, बजेट कमिटीहरू हुन्छन्, ती कमिटीहरूको चाहिँ नि अब चाहिँ नि कामहरूमा संयोजन गर्नुपर्ने हुन्छ, त्यसको चेयर गर्नुपर्ने हुन्छ। त्यही ढङ्गले नन एक्जिक्युटिभ काम परेको बेला चाहिँ योगदान गर्ने हिसाबको कामहरू हुन्छ। यसले चाहिँ राष्ट्र ब्याङ्कलाई मलाई चाहिँ अपडेट चाहिँ म भइरहेको अवस्था छ।
हजुर। र अवकाशपछि जोडिनको लागि त अरू क्षेत्रहरू पनि थियो होला नि त, राष्ट्र ब्याङ्क नै चाहिँ किन रोज्नुभयो फेरि?
होइन, अब त्यो आफूले रोजेको भन्दा पनि नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरबाट 5 वर्ष काम गरेर भर्खरै रिटायर भएको, राष्ट्र ब्याङ्कमा 33 वर्ष लामो योगदान गरेको अनि यही विषयमा उसले पढेको हुनाले उसबाट अलिकति बढी इनपुट आउन सक्छ होला भन्ने नेपाल सरकारले ठान्यो। र नेपाल सरकारले तपाईँलाई यो काममा जिम्मेवारी दिएको छ भन्दा नाइ भन्ने कुरो त आउँदैन, राज्यले दिएको जिम्मेवारी त्यसरी चाहिँ गरिएको। यो कुनै चाहिँ पदको विज्ञापन खुला भएर त्यहाँ एप्लिकेसन दिएर अनि त्यो स्क्रिनिङ भएर जाँच दिएर अन्तर्वार्ता दिएर आएको पोस्ट होइन, यो त सरकारले सिधै नियुक्ति गर्ने पोस्ट हो।
हजुर। र राष्ट्र बैंकको गभर्नर बन्ने सम्भावना चाहिँ कतिको छ सर अब?
अब राष्ट्र ब्याङ्कको गभर्नरको बस्ने सम्भावना भनेको त अब सम्भावना संसारमा नहुने भन्ने पनि केही पनि हुँदैन। अब सम्भावना भएका धेरै हुन्छ, एमङ the चाहिँ नि भेरियस क्यान्डिडेट एउटाको हुने कुरा हो होइन। अब मेरै सन्दर्भलाई तपाईँले भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको गभर्नर हुनको लागि चाहिने भनेको एउटा उमेरको बार छैन। उमेर बार नभएको हुनाले मलाई उमेरले पनि छेकेन, त्यसमा भएन, म अब त्यस्तो बुढो पनि छैन उमेरको हिसाबले। अर्को कुरो चाहिँ अब योग्यतामा क्वालिफिकेसन तोकिएको छ। अब नेपालबाट चाहिँ मैले एमबिए र बिएल गरेको छु, मैले संयुक्त राज्य अमेरिकाबाट पनि यो वित्तीय व्यवस्थापनमा मास्टर गरेको छु। त्यसले गर्दा योग्यताको हिसाबले मेरोमा त्यस्तो कमी कमजोरी छैन। अनुभवको हिसाबले 33 वर्ष राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नरसम्म भएर काम गरेँ। अहिले पछिल्लो योगदान अब मेरो 3 वर्ष हुन्छ आगामी गभर्नरको पोजिसनको चाहिँ नि सम्ममा। त्यति बेलासम्म 36 वर्ष चाहिँ म राष्ट्र ब्याङ्कमा निरन्तर कन्टिन्यू काम गरिरहेको अवस्था भनेपछि त्यति लामो र निरन्तरता भएको अरू चाहिँ नि व्यक्तिहरू चाहिँ नि राष्ट्र ब्याङ्कसँग भिजेको पाउन चाहिँ सम्भावना छैन, त्यो कुरा छ। अब अनि अर्को अनुभव, योग्यता, शैक्षिक योग्यता र चाहिँ त्यो कुराहरू। अर्को कुरो आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो हिस्ट्री, ट्र्याक हिस्ट्रीको कुरा हो। र अहिलेसम्म मैले सबै काम सफेदै गरेको छु र कुनै किसिमको झन्झटमा म फँसेको अवस्था पनि छैन। म सेफ ल्यान्डिङ भएको पनि छु होइन, कुनै किसिमको बात कसुर लागेको अवस्था मलाई छैन। त्यसले गर्दाखेरि गभर्नर पदको लागि म योग्य छु त्यो चाहिँ हो। तर अब योग्य भएपछि म पो योग्य छु त, अरू पनि योग्य छन् नि, अरू पनि धेरै योग्यहरू मध्येबाट सरकारले दिने कुरा हो। त्यस कारण अब सरकारले कसलाई दिन्छ कसलाई दिँदैन त्यो त सरकारको चाहिँ निर्णयमा भर पर्छ होइन।
मभन्दा अरू योग्य सरकारले भेट्यो भने अरूलाई दिन्छ, मलाई दिँदाखेरि पनि मैले चाहिँ नि सम्हाल्न सक्छु भन्ने मलाई चाहिँ नि आँट छ।
हजुर, र नेपालको वर्तमान आर्थिक अवस्थालाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ अहिले?
नेपालको वर्तमान आर्थिक अवस्थालाई हेर्नुहुन्छ भने यो मिश्रित प्रकृतिको छ। अब जे भए पनि हामी यो भुइँचालोदेखि थलिएका, त्यहाँबाट बल्ल बल्ल उठ्दा उठ्दै फेरि कोभिडदेखि थलिएका, अब कोभिडबाट हामीले बल्ल बल्ल अलिकति चाहिँ त्यसलाई इकोनोमीलाई यसो तानतुन गरेर हामी जुर्मुराउन खोज्दा खोज्दै अब फेरि हामी चाहिँ नि अब यो युक्रेनको युद्ध का कुराहरूले चाहिँ रसिया र युक्रेनको बिचको युद्धका कारणले पनि अन्तर्राष्ट्रिय स्तरमै हामीलाई चाहिँ ठुलो प्रेसर छ। अब यसले चाहिँ सप्लाई चेनमा विश्वव्यापी रूपमा यसले असर गरेको छ। विश्वव्यापी रूपमा असर भइसकेपछि ती देशहरूबाट आउने पर्यटकको सङ्ख्या कम हुन्छ, ती देशबाट आउने हाम्रामा आउने यो चाहिँ अनुदानहरूको कुरा कम हुन्छ, ती देशबाट खरिद गरेर लिएर आउनु पर्ने चिजहरू साराको मूल्य वृद्धि हुन्छ हैन। अनि ती देशहरूमा हाम्रा मान्छेले गएर कमाउने, त्यहाँ गएर चाहिँ हाम्रा मान्छेले योगदान गर्ने कुराहरूमा त्यहाँ पोजिसनहरू कटौती हुन्छ। पोजिसन कटौती भएन भने पनि तलब भत्ता कटौती हुन्छ, कटौती भएन भने पनि वृद्धि हुँदैन हैन। ती कुराहरू हुन्छ प्राइसको कुराले, अनि त्यहाँबाट तपाईँको चाहिँ अब एक्सचेन्ज रेटका कुराहरूले, हरेक कुराहरूले असर गरिरहेको हुन्छ। यो अन्तर्राष्ट्रिय स्तरकै एउटा चाहिँ त्यो कुराहरू छ भने अर्को कुरो अब नेपालको पनि तपाईँको अलिकति पोलिटिकली इन्स्टेबिलिटीको स्थिति छ लामो समयदेखि।
हजुर
त्यो कारणले गर्दाखेरि पनि कन्फिडेन्सले बिजनेस गर्न यहाँको बिजनेस व्यापारी व्यवसायीहरूले कन्फिडेन्स बिल्डअप हुन सकेको छैन, कन्फिडेन्सले काम गर्न सकेका छैनन्। त्यो कारणले यी विभिन्न असरहरूले गर्दा नेपालको इकोनोमी चाहिँ अहिले पनि अलिकति मन्दी मन्दीको स्थितिमा रहेको अवस्था छ। र चाहिँ नि तर के भनेदेखि इन्डिकेटर वाइज हामीले हेऱ्यौँ भनेदेखि कतिपय अवस्था चाहिँ नि राम्रो छ, कतिपय अवस्था चाहिँ उ छ। अब राम्रा इन्डिकेटरहरूलाई भनेर तपाईँले हेर्नुहुन्छ भने अहिले हाम्रो चाहिँ विगतमा 11%सम्म गइरहेको मूल्यवृद्धि अहिले चाहिँ 4%को हाराहारीमा चाहिँ मूल्यवृद्धि छ। हामीले 7भन्दा तल राख्छौँ भन्ने उद्देश्य राखिरहँदा तपाईँको 4%मा मूल्यवृद्धि आउनु भनेको यो एउटा राम्रो पक्ष हो। दोस्रो चाहिँ हामीसँग अहिले चाहिँ नि शोधनान्तर स्थिति जुन हामीबाट एक वर्षभरिमा बाहिर जाने र बाहिरबाट एक वर्षभरिमा भित्रिने को जुन हिसाब किताब गरेर जुन हामीले निकालेको शोधनान्तर स्थिति हुन्छ, त्यो शोधनान्तर स्थिति हामी अहिले प्लस अवस्थामा छौँ। अहिले पछिल्लो तपाईँको शोधनान्तर स्थिति पनि 365 अर्बले बचतमा रहेको अवस्थाहरू छ। त्यस्तै गरेर तपाईँले अब हाम्रो चाहिँ अलिकति आयात निर्यात र चाहिँ वस्तु व्यापार घाटा चाहिँ क्रमशः यी चाहिँ घट्दो अवस्थामै छ यो चाहिँ नि होइन। त्यो धेरै ठुलो हुनु राम्रो होइन, घटेको छ। तर अब यसको घटेको कारणले यता हाम्रो राजस्व सङ्कलनमा अप्ठ्यारो भएको थियो। अर्को पाटो चाहिँ अर्को त्यसमा चाहिँ अर्को ड्रब्याक पनि छ। कुल विदेशी विनिमय सञ्चित अहिले 1911 अर्ब नेपाली रुपियाँ बराबरको विदेशी विनिमय सञ्चित चाहिँ हामीसँग छ। यो चाहिँ इतिहासकै अल टाइम हाई हो कि, त्यसले गर्दाखेरि यो एउटा साउन्ड, अत्यन्त साउन्ड पोजिसनमा हामीहरू रहेका छौँ। यी कुराहरू अनि अहिले हाम्रो चाहिँ नि यो रेमिटान्स जुन आउनुपर्ने कुराहरू हो, यो चाहिँ नि कुनै बेला 32%सम्म गएको छ भने अहिले चाहिँ 19.8%ले रेमिटान्स पनि वृद्धि भएको देखिन्छ। अमेरिकी डलरको टर्ममा पनि यो 17.7%ले रेमिटान्स वृद्धि भएको अवस्थाहरू देखिएको छ। भनेपछि यी कुराहरू पनि राम्रा छन्। अहिले पछिल्लो चरणमा हाम्रो यो अब इकोनोमी बिस्तारै गत वर्षदेखि इकोनोमीमा बिस्तारै चाहिँ अलिकति उत्साह आउन थालेको कारणले गर्दा अहिले टुरिज्म सेक्टर अलिकति मौलाउन थालेको छ। पछिल्लो चरणमा अहिले आएर हेर्दाखेरि अब कोभिडको अगाडि जति टुरिस्ट आउँथे त्यो अवस्थामा अहिले हामी पुगिरहेको अवस्थाहरू छ। टुरिस्टहरूको फ्लो बढेको छ, यसबाट टुरिज्मबाट आउने आम्दानीहरू राम्रो छ। यी भयो असल पक्ष भने अब केही इन्डिकेटरहरूले हामीलाई चाहिँ नि इकोनोमी अलिकति इकोनोमी चुनौतीमा छ भन्ने कुरो देखाउँछ। ती इन्डिकेटरहरू भनेको के भने जस्तो चाहिँ अब अहिले हामीले तपाईँले हेर्नुभयो भनेदेखि नेपाल सरकारले यो अस्ति 9 महिनाको हामीले तपाईँको चैत्र मसान्तको यो डाटालाई हेर्ने हो भनेदेखि खर्च चाहिँ 909 अर्ब गर्यो, तर राजस्व परिचालन चाहिँ 748 अर्बले गर्यो भने खर्च गर्न पुग्ने गरी राजस्व उठिरहेको छैन।
हजुर।
त्यो हुने बित्तिकै हामीले के गर्नुपर्छ? ऋण लिनुपर्छ। विदेशबाट अनुदान आउन पनि अहिले सकिरहेको छैन। विदेशबाट चाहिँ अब चाहिँ आउने ऋण पनि अहिले घटिरहेको अवस्थाहरू छ, अनुदानहरू घटिरहेको छ। किन भन्दा विदेशमै विभिन्न किसिमका समस्याहरूको अवस्था छ नि त। अब यो अवस्थामा हामीले खालि आन्तरिक ऋण उठाउनु परेको छ। यो आन्तरिक ऋण अहिलेको तरिकाले हामीले आन्तरिक ऋण उठाउँदा भोलि गएर मुलुक चाहिँ ऋणको ट्र्यापमा पर्न सक्छ है भन्ने किसिमको समस्याहरू चाहिँ छ। ती कुराहरू समस्याको अवस्थामा छन्। र हाम्रो जुन चाहिँ नि अब यो व्यापार घाटा घटेछ राम्रो भएछ भनेर हेरेर मात्रै हुँदैन। हामीले व्यापारै गरेका छैनौँ त, हाम्रो तपाईँको आयातै घटेर गइरहेको छ। आयात चाहिँ नि हिजो कोभिडभन्दा अगाडिको अवस्थामा हामीले 1920 अर्बसम्म गरेको चाहिँ आयात अहिले पछिल्ला दिनहरूमा 1500, 1600, 1300सम्म झरेको थियो, अहिले 1500, 1600 अर्बमा छ भने चाहिँ पहिला त्यो कोभिडभन्दा अगाडिको जति पनि हामीले आयात गरिरहेका छैनौँ। आयात गरेपछि पो तपाईँको चाहिँ भन्सार उठ्छ होइन, राजस्व सङ्कलन हुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ नि विकास निर्माणका कामहरू गर्नलाई भर्ती गर्छ त। भनेपछि अब यसले त के भयो त भन्दाखेरि ढुकुटीमा पैसा टन्न छ, अहिले ब्याङ्क वित्तीय संस्थाहरूसँग पैसा टन्न छ, त्यो ढुकुटीमा पैसा टन्न छ। अब त्यो ढुकुटीमा टन्न पैसा भइरहनु पनि राम्रो होइन, भएको पैसालाई परिचालन गरेर त्यसबाट उत्पादन गरियो भने चाहिँ त्यो राम्रो हो। त्यो युटिलाइजेसनको पक्षमा जानु पर्यो, त्यो युटिलाइज भइरहेको छैन होइन, त्यो कुरा कममा कमी कमजोरी छ। त्यस्तै गरेर अब सरकारले पनि तपाईँको पुँजीगत खर्च गर्न सकिरहेका अवस्थाहरू छैनन्। हामी चाहिँ खर्च यति गर्छौँ भनेर भने हुन्छ, यतिवटा प्रोजेक्ट सञ्चालन गर्छौँ भने हुन्छन्, ती प्रोजेक्टहरू ती परियोजनाहरू टाइमली कम्प्लिट हुन सकिरहेका छैनन्, पुँजीगत खर्चहरू भइरहेको छैन। भनेपछि यी कुराहरूले चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि अर्को पाटोमा हामीलाई अर्को पाटोमा चाहिँ अलिकति उ गरिरहेको छ। अब यो निक्षेप सङ्कलन पनि एकदम राम्रो भएर गइरहेको छ। अब चाहिँ ब्याङ्कहरूसँग लगानी गर्न रुम प्रशस्त छ, तर त्यो लगानीलाई चाहिँ त्यो सरकारले लगानी गर्न सक्ने कुरा के ब्याङ्कहरूले लगानी गर्न सक्ने जुन चाहिँ नि रुम हो त्यसलाई युटिलाइज गर्न बिजनेस कम्युनिटीले चाहिरहेको छैन अहिले। भन्नुको मतलब त्यहाँ कन्फिडेन्स बिल्ड गर्न सकिरहेको छैनौँ हामी। उनीहरूलाई डर के छ भने अहिले मैले लोन त लिउँला ब्याङ्कबाट लोन लियो, ब्याङ्कले त लोन लिएका दिनदेखि त ब्याज चार्ज गर्छ, अनि मैले लिएको लोनबाट जुन त त्यो कामले त मैले उत्पादन गर्नु पऱ्यो। अहिले राष्ट्र ब्याङ्कले पनि यहाँ एउटा विषयमा लोन लिएर अरू विषयमा खर्च गर्न पाइँदैन, कर्जाको दुरुपयोग गर्न पाइँदैन भनेर कडाइ गरेको छ। त्यही विषयमा लिएर त्यही गर्नुपर्छ। उत्पादनको लिएपछि उत्पादनै गर्नु पऱ्यो, उद्योगमा लगाएपछि उद्योगमै लगाउनु पऱ्यो होइन। अनि त्यो उत्पादन गरेको चिज किन्न अहिले बजार चलायमान भएको छैन, किन्न चाहिँ जनता गइरहेको छैन, जनताको हातमा पैसा छैन। यो सहकारीको चाहिँ नि यो चाहिँ एक किसिमको सहकारीहरूको ठुला सहकारीहरूमा भएको चाहिँ नि यो तपाईँको चाहिँ नि छली अपचलन जुन भयो होइन, सहकारीमा ठग्ने वित्तीय अपराधहरू जुन भए त्यसलाई ती वित्तीय अपराधीहरूलाई कानुनको कठाघारामा ल्याउन सरकारले पनि सकिरहेको छैन, तिनलाई कडाभन्दा कडा कारवाही गर्न सकिएको छैन। चोरका उसैका ठुला चोरहरू भइरहेछन्। अनि एउटा यो चाहिँ के भने विभिन्न किसिमका आन्दोलनहरू भएर ब्याङ्कको कर्जा तिर्नु पर्दैन भन्ने किसिमका पनि विभिन्न किसिमका अनावश्यक आन्दोलनहरू चाहिँ भइरहेका पनि देखिन्छ। त्यसलाई पनि सरकारले नियन्त्रण गर्न सकिरहेको अवस्था पनि छैन।
हजुर
त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यस्तो अवस्थामा ऋण लियो भने त्यो ऋण लिएर गरेको मेरो उत्पादन डम्पिङ भएर बिकेन भने मैले कसरी ऋण तिर्ने भनेर व्यापारी व्यवसायीहरू किन्न सकिरहेका छैनन्। त्यहाँ अब अहिलेको अवस्था चाहिँ हामी के अवस्थामा छौँ, अप्ठ्यारो हामीलाई के भइरहेछ भने how should we create the confidence of the public भन्ने कुरो छ नि त अहिले। त्यसले गर्दाखेरि हामीले पहिला चाहिँ पब्लिकको कन्फिडेन्सलाई बिल्डअप गरेर इकोनोमीलाई चलायमान बनाउनु पर्ने अवस्थाहरू छ।
हजुर, जस्तै यो आर्थिक सूचाङ्कलाई चाहिँ व्यवस्थित तरिकाले डोर्याउनको लागि चाहिँ के गर्नु पर्ला सर?
होइन, आर्थिक सूचकाङ्कलाई व्यवस्थित तरिकाले डोर्याउनको लागि त हामीले त्यो परिलक्षित गरेका हुन्छौँ। जस्तो बजेट ल्याउँदा भनेको हुन्छ, मौद्रिक नीति ल्याउँदा भनेको हुन्छ, यो लक्ष्य हासिल गर्ने, त्यो लक्ष्य हासिल गर्नको लागि यो काम गऱ्यो भने पुग्छ यसरी भने। जस्तो आर्थिक वृद्धिलाई यति प्रतिशतमा पुर्याउने भनेको हुन्छ, आर्थिक वृद्धि चाहिँ पुर्याउने भनेर ताली मात्रै पड्काएर हुँदैन। आर्थिक वृद्धि पुर्याउनको लागि कति कर्जा निजी क्षेत्रमा जानुपर्छ त, त्यो कर्जा जाने वातावरण बनाउनु पऱ्यो नि। अहिले कर्जा जान सकिरहेको छैन। त्यो चाहिँ मौद्रिक नीतिले पनि हामी मौद्रिक नीतिको यो चाहिँ अब आर्थिक सरकारको वित्त नीतिलाई हामी सपोर्ट गर्छौँ, आर्थिक वृद्धिको नीति यति प्रतिशतलाई हामी पुर्याउँछौँ भने हुन्छ। त्यो हुनको लागि ब्याङ्क वित्तीय संस्थाले निजी क्षेत्रलाई कति कर्जा दिनु पर्यो त, भन्दा यति कर्जा दिनु पर्यो। त्यो कर्जै गएन भने त न त चाहिँ नि त्यो चाहिँ नि कर्जा वृद्धिको लक्ष्य पुरा हुन्छ, न त आर्थिक वृद्धिको लक्ष्य पुरा हुन्छ होइन। त्यही कारण हामीले पोलिसी सेट गरिसकेपछि पोलिसी सेट गर्दाखेरि नै जुन कुरो हुनसक्छ त्यो आधारमा रियलिस्टिक बेसमा बनाउनु पर्यो र त्यो बनिसकेको पोलिसीलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्नु पर्यो। ठ्याक्कै जति भन्यो त्यति नभए पनि नजिक नजिक त पुग्नु पर्यो नि त, नजिक नजिक पुग्नु पर्यो नि। हामीले अब चाहिँ नि 12%ले क्रेडिट ग्रोथ गर्छौँ भन्ने अनि 4%ले क्रेडिट ग्रोथ भएपछि त लक्ष्य पुरा हुँदैन। त्यही कारण 12%ले क्रेडिट ग्रोथ गर्नको लागि चाहिँ नि हामी चाहिँ लागि पर्नु पऱ्यो नि।
यो कमजोरी चाहिँ कुन निकाय कुन क्षेत्रबाट भइरहेको छ सर?
यस्तो के अब चाहिँ नि मेन त इकोनोमीमा अन्तर्राष्ट्रिय स्थितिबाटै यो चाहिँ नि इकोनोमीमा अप्ठ्यारो बाधा व्यवहार आएको हो। त्यसले गर्दा अब सबैले आफ्नो क्षेत्रबाट लागि परेकै छन्, गरेकै छन्, तर कमी कमजोरी सबै क्षेत्रको केही न केही छ। यहाँ चाहिँ नि सरकारको पनि कमी कमजोरी भयो, किनभने सरकारबाट तपाईँको चाहिँ नि यो पुँजीगत खर्चहरू चाहिँ हुन सकेन, अनि अब पब्लिक कन्फिडेन्स बिल्डअप हुन सकेन। राष्ट्र ब्याङ्कबाट पनि कमी कमजोरी भयो। जति चाहिँ नि हामीले कर्जा वितरण गर्छौँ भन्ने लक्ष्य गरेको कर्जाको वितरण गरिरहेको छैनौँ, अनि त्यहाँबाट ढुकुटीमा पैसा टन्न छँदैछ, हाम्रो त त्यो राम्रो छ, अहिले हाम्रो चाहिँ 14 महिनाको वस्तु तथा सेवाको आयात हान्न सकिन्छ आ भनेर हामी बसिरहेको छौँ नि त। त्यसरी भएर भएन नि। ढुकुटीमा भएको हामीसँग टन्नै ढुकुटीमा, ल तपाईँको ढुकुटीमा टन्न चाहिँ नि एउटा चाहिँ नि जमदारको ढुकुटीमा टन्न धान छ, अनि धान चाहिँ झिकेर पाथीका पाथी, मुरीका मुरी, बोराका बोरा झिकेर हरुवा चरुवाहरूलाई चाहिँ दिन नदिने, कुटेर खान नदिने हो भने ए चाहिँ साहुको ढुकुटीमा धान टन्न छ, हामीलाई त मजा छ भनेर त समृद्धि हुँदैन त्यहाँ। त्यही कारण त्यो भएकोलाई परिचालन गर्नु पऱ्यो। ढुकुटीमा धान राखेको राखेको गरेर कुहाउनु भएन नि, त्यो त युटिलाइजेसन भएन भने दुरुपयोग हो। हामी ढुकुटीमा पैसा छ भन्छौँ, तर भएको ढुकुटीको पैसालाई हामीले युटिलाइज गर्नु पऱ्यो र युटिलाइज गर्दाखेरि पनि त्यसले प्रोडक्सन जेनेरेट गर्नु पऱ्यो, प्रोडक्टिभ क्षेत्रमा लगानी गर्नु पऱ्यो। त्यो गर्न सकिरहेका छैनौँ। त्यो गरी नसक्नको लागि चाहिँ नि अब चाहिँ नि हरेक सेक्टरको समस्याहरू छ, हरेक सेक्टरमा कमी कमजोरी छन्, सबैतिरबाट त्यसलाई चाहिँ निराकरण गर्न धेरै ठुलो योगदान गर्नुपर्ने अवस्था छ।
हजुर, र अब मैले प्रसङ्ग थोरै बदल्न चाहेँ, यहाँले अवकाशपछि चाहिँ सबभन्दा बढी केमा फोकस गर्नुभयो? हजुर।
अवकाशपछि अब एउटा चाहिँ प्रोफेसनल हिसाबले भन्दा राष्ट्र बैंकको बोर्डमा काम गरिरहेको छु। अर्को चाहिँ अब आफ्नो व्यक्तिगत सोख भनेको चाहिँ यो साहित्य सिर्जनामा म पहिलेदेखि थिएँ। साहित्यमा अब कथा, कविता, समालोचना, मुक्तकहरूमा चाहिँ अलिकति पहिला म लागेको थिएँ भने अहिले पछिल्लो चरणमा चाहिँ गीतमा बढी फोकस भएको छु म।
हजुर, र अवकाशपछि आएको परिवर्तन केही छ त्यस्तो आफ्नो जीवनशैलीमा?
अब खासै परिवर्तन त चाहिँ के हुने र, तर पनि केही न केही त परिवर्तन हुन्छ। एउटा दैनिक कार्ययोजना हुन्थ्यो, बिहान यति बजे उठ्ने, यति बजे अफिस जाने, यति बजे चाहिँ अफिसमा काम गर्ने, बेलुका अफिसबाट यति बजे आउने भनिन्थ्यो। अब त्यो अनुशासन अब तोडियो। अब तपाईँको जति बेला सुते पनि भयो, जति बेला उठे पनि भयो, होइन, एक दिन एकातिर हिँड्दै पनि भयो, अर्का दिन काम नभएर अर्को दिन हिँड्ने पनि भयो। त्यस कारणले चाहिँ नि हिजो चाहिँ नि एउटा टाइम सेड्युल अनुसारको चाहिँ नि हुन्थ्यो, खाने पनि ठेकान हुन्थ्यो, बस्ने पनि ठेकान गर्थ्यो, खाजा खाने पनि ठेकान हुन्थ्यो, खाना खाने पनि ठेकान हुन्थ्यो, होइन, लेख्ने पढ्ने पनि ठेकान हुन्थ्यो, सुत्ने पनि ठेकान हुन्थ्यो भने अब अहिले त्यो चाहिँ नि सेड्युल अनुसार हुँदैन, पर पर हुन्छ, त्यही नै कुराहरू फरक हो।
हजुर।
अनि अर्को चाहिँ त्यति बेला व्यस्तता धेरै थियो, अहिले फुर्सद भयो। अनि त्यति बेला व्यस्तता चाहिँ हुँदा हुँदै पनि केही कुरा पढ्नै पर्थ्यो, केही कुरा लेख्नै पर्थ्यो। अब अहिले नगरे पनि भयो, अलिकति स्वतन्त्रता भयो। त्यसले आफूलाई अलिकति अल्छी बनाउने कुराहरू चाहिँ नि भयो भने अर्को अब राम्रो पक्ष चाहिँ त्यति बेला हिँड्न ओर्न पाइँदैन थियो, अहिले चाहिँ अलिकति मर्निङ वाक गर्नु पऱ्यो भने पनि समय निक्लिन्छ, हिँड्न ओर्न सकिन्छ। त्यही कुरा भयो भने म जागिरी क्रममा भएर चाहिँ खालि प्रोफेसनल मान्छेहरूसँग मात्रै भेटघाट हुन्थ्यो भने यसपछि चाहिँ मैले अलिकति यो साङ्गीतिक क्षेत्रमा अलिकति हात हालेको कारणले गर्दा धेरै अब गायकहरू, सङ्गीतकार, एरेन्जर, होइन, अनि अभिनयकर्ता, त्यो म्युजिक भिडियो बनाउने टिम, होइन, त्यस्ता त्यस्ता चाहिँ नि जनमानससँग चाहिँ मेरो चाहिँ बढी उठबस, बढी भेटघाट, बढी इन्टरेक्सन हुन थालेको छ, उहाँहरूसँग काम हुन थालेको छ।
हजुर, र जागिरे जिन्दगी र साङ्गीतिक यात्रालाई चाहिँ कसरी ब्यालेन्स गरेर लानुभयो तपाईँले त्यो बेलामा चाहिँ?
होइन, यस्तो हो, जागिरे जिन्दगी हुँदा मैले साङ्गीतिकमा खासै कामै गरिनँ।
लेखेँ होला कुनै बेलामा, त्यो लेखेका ती आफ्ना भावनाहरूलाई त्यति मैले राखेर बसेँ। किनभने एउटा मान्छेले दुईवटा खुट्टामा दुईवटा नाउमा खुट्टा हाल्यो भनेदेखि चाहिँ त्यो राम्रो हुँदैन भनेर म पेसामा हुन्जेल मैले इमान्दारीपूर्वक पेसाकै लागि काम गरेँ। र मैले जति जति बेला डेपुटी गभर्नर रिटायर हुन लागेको केही महिना अगाडि मात्रै दुई तिनवटा गीतहरू रेकर्ड गरेँ हो, त्यो गरेकै होइन। अब मैले पेसाबाट निक्लिसकेपछि जब म त्यहाँको काममा त्यति साह्रो इन्भल्भ छुइनँ, अब सञ्चालक भनेको त अहिले त यसो बोर्डको मिटिङमा भाग लिने नै हो, त्यति धेरै त व्यस्तता हुँदैन। उहाँहरूले पठाएको एजेन्डा आज पठाएको हुन्छ, एक दिन पढ्यो भने पर्सिको मिटिङलाई तयारी भइहालिन्छ होइन। त्यसलाई सधैँ त भएन, अरू दिन त समय रह्यो नि भने त्यसरी अब चाहिँ नि त्यति बेला गीत सङ्गीतमा त्यस्तो धेरै योगदान गरेर लागिएन। अलिअलि कविताको किताबहरू निकालेर बेला बेला चाहिँ नि विमोचन गरिन्थ्यो, कहिले कहिले छुट्टीका दिनमा कविता गोष्ठीहरूमा भाग लिइन्थ्यो, त्यही त गरिन्थ्यो नि। तर अहिले चाहिँ अब अलि बढी यो गीतको चाहिँ नि रेकर्डिङ गराउने, अडियो बनाउने, त्यसलाई चाहिँ नि भिडियो बनाउने यी कामहरूमा लागि छ। यो भनेको के हो भने मलाई अहिले फुर्सदको समयको मैले सदुपयोग गर्ने हो, यसले मेरो प्रोफेसनल क्यारियरलाई ह्याम्पर गर्दैन भनेर हो। अब भोलि फेरि तपाईँको चाहिँ नि तपाईँको के भने कुनै अब महत्त्वपूर्ण काम गर्नुपर्ने जिम्मेवारी आइलाग्यो भने फेरि त्यो गीतका कुराहरू अलिकति त्यसमा आफू कम समय दिन सकिन्छ, दिनुपर्ने हुन्छ। आफ्नो प्रोफेसनल कामलाई नै बढी चाहिँ नि त्यहाँ चाहिँ नि प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसो भनिरहँदा फेरि त्यो गीत सङ्गीतमा लाग्नै पर्दैन, लाग्ने हुँदैन, लाग्दैन भन्ने पनि कुरा आउँदैन। अहिले लेखेका गीत छँदैछन्, कसैलाई दियो भने उसलाई पैसा मात्रै चाहिने हो, उसले चाहिँ रेकर्ड पनि गराइहाल्छ, उसले भिडियो पनि बनाइहाल्छ, उसले अपलोड पनि गराइहाल्छ, सबै काम त गर्ने मेन पावर बजारमा छँदैछ होइन।
हजुर
आफूले चाहिँ आफ्नो सिर्जना एउटा रचना दिनु पऱ्यो। अब त्यही रचना दिनु पनि अहिलेसम्म मसँग 150को हाराहारीमा मैले गीत लेखिसकेको छ भने मेरो जम्मा तपाईँको अहिलेसम्म अडियो भनेको 30-32वटा हो होइन, भिडियो भनेको 20-22वटा हो।
हजुर
भनेपछि त अहिले अब मैले अहिले नलेख्न छोड्यो भने पनि, म अरू काममा लाग्यो भने पनि त्यो मेरो गीतहरू त अरूले चाहिँ गरिरहन्छन् नि।
हजुर।
त्यसले गर्दा त्यो व्यवसायलाई ह्याम्पर गर्नु पर्दैन, कन्टिन्यू हुन्छ।
र राष्ट्र बैंकको जागिरे नहुनु भएको थियो भने चाहिँ के भन्नुहुन्थ्यो होला यहाँ?
अब यो त नेपालमा केही भन्न सकिँदो रहेछ। म काठमाडौँमा डक्टर पढ्न भनेर आएको, त्यहाँ डक्टर पढ्ने ठाउँमा नामै निक्लेन, अनि म कमर्स पढेँ, म राष्ट्र ब्याङ्कतिर गएँ होइन। त्यही कारण अब यो चाहिँ नि हाम्रो जस्तो देशमा चाहिँ यही हुन्छु भनेर नि हुँदैन। कतिले हुन्छु भने डक्टर हुने योग्यता होला, इन्जिनियर हुने योग्यता होला, एडमिसन नपाउने होला, अथवा योग्यता त्यो एडमिसन पाउन पनि अब्बल नम्बर होला पाउला, तर उसले चाहिँ फिस तिर्नुपर्ने भयो भनेदेखि पढ्न नसक्ने छन् धेरै होइन। आर्थिक स्रोत जुटाउनै नसकेर पढ्न नसक्ने। अस्ति एउटा हेरिरहेको थिएँ, म गीत गाउन भनेर आएको खुन जिल्लाबाट भनेर एउटा बहिनीले इन्टरभ्यू दिइरहनु भएको थियो, गीत गाएर ठुलो नेपालको चाहिँ सेलिब्रेटी हुन्छु भनेर नेपाल काठमाडौँमा आएको, म अहिले ठेलामा मकै बेचेर हिँडिरहेको छु भन्नुहुन्थ्यो। अनि उहाँको गीत पनि गाएर त्यहाँ चाहिँ देखाइरहेको थिएँ। अब मलाई चाहिँ नि कसैले राम्रो अपर्च्युनिटी दिन सकेन, मलाई चाहिँ नि अब उठाएर लगेर सबै सपोर्ट गर्नुपर्ने अवस्था थियो। मेरो त चाहिँ ह्यान्ड टु माउथको प्रब्लम थियो, मैले बिहान खाए बेलुका खाने उपाय पनि थिएन। अनि आजदेखि मकै पोल्न थालेँ, म यो मकै पोल्ने संसारमै छु अझै भन्नुहुन्थ्यो। त्यसले गर्दा मान्छेको कतिलाई चाहिँ नि समय परिस्थितिले साथ दिँदैन होइन, कसैलाई सङ्गतले साथ दिँदैन, कसैले धेरै मिहिनेत गरेर पनि, कसैले चाहिँ अब कसैले 10 चोटिसम्म जाँच दिएर पनि त्यो लोकसेवा फेल भइरहेको पनि हुन्छन् होइन। कसैको एम्बिसन पारा गर्न हुन्छ, कसैलाई भाग्यले साथ दिँदैन, मान्छे विदेशमा गएर के गर्छु भनेर गएको हुन्छ, यहाँबाट विदेश जाने बित्तिकै नराम्रो भएर फर्काइदिने स्थिति आउनु पनि सक्छ। ती कुराहरू हुन्छन्, सङ्गतले पनि फरक पर्छ, त्यो हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने पेसा व्यवसाय यही ठुलो भन्ने चाहिँ केही पनि छैन दुनियाँमा।
हजुर
पेसा व्यवसाय जे भए पनि हुन्छ, पढाइ पनि यही ठुलो भन्ने होइन। अहिलेको जमानामा जे पढे पनि हुन्छ। अब के नेपाली पढेर भानुभक्त हुन्छ, लक्ष्मीप्रसाद देवकोटा हुन्छ भने त्यो कम होइन, इतिहास पढेर ग्रीष्मराज देवकोटा हुन्छ भने त्यो पनि त कम होइन होइन। भनेपछि अब यहाँ डक्टरै गर्ने बित्तिकै केही भइहाल्ने पनि होइन। फेरि डक्टर गरेपछि पनि फेरि त्यही 30,000को जागिरबाटै सुरु गर्नुपर्छ, दुःख त धेरै गर्नुपर्छ नि। सिनियर मोस्ट टप हुन त धेरै समयपछि चाहिँ नि मात्रै होला, त्यसमा पनि सबै को भोलिको एउटै रिटर्न हुँदैन होइन, सबैको फरक हुन्छ। मलाई चाहिँ के लाग्छ भने कुनै विषय पढे पनि, कुनै ठाउँमा काम गरे पनि, जुनसुकै पेसा व्यवसाय रोजे पनि सबै कुरो ठिक हो, राम्रो हो, तर त्यहाँ के गर्नु पर्यो, कम्पिटिसनमा उत्रेर अरूभन्दा अगाडि पुग्न सक्नु पर्यो।
हजुर। र यहाँ साङ्गीतिक क्षेत्रमा भिजेको मान्छे, जानेको मान्छे होइन, कस्तो लाग्छ सर यो इन्डस्ट्री?
अब यो इन्डस्ट्री पनि तपाईँको चाहिँ नि अब गाना बजाना बडो रमाइलो हुने, तपाईँको चाहिँ नि बहुत चाहिँ नि यो चाहिँ नि इन्टरटेनिङ सेक्टर हो भनेर म पहिला भन्थेँ। अब म यहाँभित्र पसेर आइसकेपछि चाहिँ तपाईँको यहाँ आएपछि पनि यहाँ पनि फेरि उस्तै हुँदो रहेछ होइन। सबै ठाउँमा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। यहाँ पनि कहिले कुन नयाँ मान्छे आउँछ र त्यसले कति लिएर आउँछ र त्यसलाई खाएर त्यसलाई चुना लगाइदिउँ भन्ने यहाँ ठिक्क परेका छन्। यहाँ तपाईँको चाहिँ नि मेरो चाहिँ नि यहाँ काठमाडौँमा 7 रोपनी जग्गा छ भन्ने मूर्धन्य एकदम सङ्गीतकार, म सङ्गीतकार हुँ भनेर बस्ने पनि कसले 1 लाख रुपियाँ लिन्छ, कसले 2 लाख रुपियाँ लिन्छ, त्यो लुटलाट पारेर खाने भन्ने मान्छे यहाँ पनि छन्। त्यसो भनिरहँदा सङ्गीत क्षेत्र त्यो जम्मै चाहिँ नि त्यस्तो पनि होइन। फेरि हरेक सेक्टरमा तपाईँका धमिरा चाहिँ हुँदा रहेछन्, त्यो सङ्गीत क्षेत्रमा पनि त्यस्ता रहेछन्।
हजुर
त्यसबाट चाहिँ बच्नुपर्छ। हरेक सेक्टरमा राम्राहरू राम्रा छन्, राम्रा कुराहरूलाई उजागर गर्दै जानुपर्छ, राम्राको तारिफ गर्दै राम्रालाई ताली पड्काउँदै जानुपर्छ, राम्राको अनुसरण गर्दै त्यसलाई कार्यान्वयन गर्दै जानुपर्छ। जे जति चाहिँ नि खुरापातीहरू, जे जति धमिराहरू छन् तिनलाई कुल्चिँदै अगाडि बढ्नुपर्छ, जहाँ पनि कुरो त्यही हो।
हजुर, एउटा तितो नमिठो एक्सपिरियन्स केही छ यहाँको
अब के सम्बन्धमा
यही साङ्गीतिक क्षेत्रकै सम्बन्धमा?
त्यो त भनिहालेँ नि, म चाहिँ यता आउँदै आउँदै एकजनाले चाहिँ अब लटुट पारिदिनु भयो, खाइदिनु भयो, अर्काले फेरि लाटुट पारेर खाइदिनु भयो होइन।
हजुर
अब त खान नसक्नु होला, अब त मैले चाहिँ बुझिसकेँ होइन। त्यस्ता मान्छेहरू पनि चाहिँ यहाँ म चाहिँ सबैभन्दा राम्रो एकदम अब्बल सङ्गीतकार हुँ, मैले चाहिँ नि मलाई सबै दुनियाँले नमस्ते गर्छन् भनेर हिँड्नुहुन्छ होइन। तर काठमाडौँमा 7 रोपनी जग्गा भएका मान्छे पनि दरिद्र हुँदो रहेछन् पैसामा भन्ने कुरो चाहिँ मेरो पनि अनुभव छ यो क्षेत्रमा आएर।
हजुर हजुर हजुर। र मलाई यहाँ जान्न मन लाग्यो, बाल्यकालमा चाहिँ यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
बाल्यकालमा म अलि चञ्चल स्वभावको थिएँ, अरूलाई चाहिँ नि भनेको कुराहरूलाई चाहिँ नि अब आफूले भनेको कुराहरू हुनुपर्ने, अब भएन भनेदेखि अलिकति म सङ्घर्ष गर्ने, रिझाउने, अनि मलाई अबुद्धो तरिकाले भन्यो भने म चाहिँ नि त्यसको प्रतिकार गर्ने, त्यस्तो त्यो त बाल्यकालदेखि अहिलेसम्म छ जस्तो लाग्छ मलाई।
हजुर। र अब आगामी दिनमा चाहिँ कस्तो गीत ल्याउने, सिर्जना ल्याउने कोसिसमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ?
अब आगामी सम्बन्धमा चाहिँ एउटा तपाईँलाई म भनेरै सुनाइदिउँ त।
हजुर हुन्छ।
मैले यहाँ समाजमा कस्ता मान्छेहरू पाएँ भने आफन्तहरू उनलाई चाहिएको बेलामा म चाहिन्छ, उनलाई अभर पऱ्यो खाँचो पऱ्यो म चाहिन्छ। अब अहिले मलाई चाहियो भने उसले चाहिँदैन अरूलाई, कसैले मलाई चाहिँ दुई पैसा हेल्प गर्नेवाला पनि छैन, कसैले कुनै सहयोग गर्नेवाला छैन। भनेपछि स्वार्थी समाज छ, समाज स्वार्थी छ।
हजुर हजुर।
स्वार्थी मान्छेहरूको लागि मैले चाहिँ नि एउटा लेखिरहेको, अरूलाई खाँचो पर्दा म सबैको भइछु, आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। अरूलाई खाँचो पर्दा म सबैको भइछु, आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। अभावमा गो मैले नै जुटाएँ, आफू चिसिएरै अरूलाई तताएँ। मेरा हातका औँला काटे धेरैचोटि, अरूलाई जोड्दा आफै टुक्रिएछु। आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। आफै च्यातिएर अरूलाई टाले, बाटो दिँदा तिनलाई आफू पाखा लागे। उजाड्यो सहरमा धेरै भिखारी छन्, अरूलाई बाँड्दा आफै पोखिएछु। आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। मेरै काँध टेकी अरू माथि चढ्छन्, मैलाई कुल्चिएर सम्पन्नता पढ्छन्। आफू भाँसिएरै अरूलाई उठाए, पाथी भर्न खोज्दा आफै पोखिएछु, आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। अरूलाई खाँचो पर्दा म सबैको भइछु, आज मलाई अभर पर्दा आफू एक्लो रहेछु। अब आगामी दिनमा यसलाई रेकर्ड गराउने पक्षमा छु।
हजुर, एकदमै मार्मिक, एकदमै मार्मिक शब्दहरू होइन सर, कसरी सिर्जना हुन्छ यस्तो शब्द, यस्तो रचना?
होइन, अब यो त के हुन्छ भने शब्दहरू सिर्जना हुने भन्ने कुरो त एउटा त लेखाइ पढाइ सुनाइ गीत सुन्ने होइन, लेख्ने पढ्ने कुराहरूले पनि आफूलाई गर्ने कुरा हो भने अर्को कुरो चाहिँ आफ्ना भोगाई। जिन्दगी त सङ्घर्ष हो, यो सङ्घर्षको क्रममा तितो मिठो, करुणा वेदना, सुख दुःख, हाँसो रोदन सबै आउँछ नि जीवनमा।
हजुर।
त्यसले गर्दा त्यो भोगाइमा कहिले दुःख भोगिन्छ, पीडा भोगिन्छ, करुणा भोगिन्छ, त्यो पीडा पोखिन्छ। कहिले हाँसो उमङ्ग भेटिन्छ, त्यो अनुभूत गरिन्छ, त्यो भयो भने झमझम चाहिँ नाच्ने खालको गीतहरू चाहिँ पनि सिर्जना हुन्छ होइन। अनि समाजमा तपाईँको गीत भन्ने कुरो, चाहिँ सिर्जना भन्ने कुरो सधैँ मेरै पीडा, मेरै वेदना, मेरै अनुभव अथवा मेरै खुसियाली मात्रै पनि आउँदैन। तपाईँको पीडामा पनि मैले गीत लेखिरहेको हुन्छु। कसैले आउनुहुन्छ, ए साथी मलाई यो विषयमा एउटा गीत लेखिदेऊ न, यहाँ समाजमा छुवाछुत प्रचलनको बारेमा गीत लेखिदेऊ भनेर कोही आयो भने त अब छुवाछुतको कुरा लेख्नु पऱ्यो। छुवाछुतको कुराले मलाई असर नगरेको भने असर गर्ने व्यक्ति हुनु पऱ्यो म त्यति बेला होइन, त उसको पीडालाई मैले अनुभूत गर्नु पऱ्यो। त्यसरी पनि गीत बन्छ होइन। कुन विषयमा कसले के कथाले माग्छ यस्तो गरिदियो भने अब फिल्महरूमा प्रायः जसो फिल्महरूका चाहिँ लेखकहरूले के गर्नुहुन्छ भने त्यो विषयको एउटा फिल्ममा एउटा कथा बन्छ, त्यो कथामा फिल्म गरेर यो कथालाई सुट हुने एउटा गीत बनाइदेऊ भनेर सङ्गीतकार गीतकारलाई भन्छन्, त्यसले त्यो कथामा लेखेको हुन्छ। त्यही कारण उहाँले भोगेकै पीडा चाहिँ हो भन्ने होइन। अस्ति मैले एउटा गीत थियो, यो चाहिँ नि कस्तो छ भने यो रक्सी खानेहरूसँग सम्बन्धित छ कि होइन।
हजुर।
तपाईँको चाहिँ नि फेरि साँझ पर्छ तिम्रो यादले सताउने गर्छ, सहारा एक चुस्की लिन्छु बिस्तारै दुनियाँ भुलिदिन्छु, जब म पागल हुन्छु अतीतका यादले सताउँदा पीडामै डुबिदिन्छु नसामा रात कटाउँदा फेरि साँझ पर्छ भनेर मैले यसरी गीत लेखेँ। अब म फेरि पिउँदिनँ नि त, तर यो कसको भन्दा पिउनेको पीडा हो होइन। त्यस कारणले सिर्जना भन्ने कुरो आफ्नै मात्रै पीडा हुँदैन, अरूको पनि हुन्छ, आफ्नै मात्रै भोगाइ हुँदैन, अरू पनि हुँदैन। तर धेरै चाहिँ सुरुमा लेख्दाखेरि आफूले भोगेको आफूले अनुभूत गरेकैबाट लेख्छ सुरुमा लेख्नेहरूले।
हजुर।
अनि पछि पछि जब मलाई यो लेखिदिनु पर्यो त्यो लेखिदिनु पर्यो भने ए मैले त्यस्तो पनि लेख्नुपर्ने रहेछ भन्ने कुरो हुन्छ, अनि लेख्न थालिन्छ।
र मलाई यो प्रसङ्ग पनि जोड्न मन लाग्यो, अहिलेसम्म जीवन जिउने क्रममा भोगाइहरू कति हुन्छ होइन, जीवन के रहेछ?
मैले अघि नै भने जीवन सङ्घर्ष हो, जहाँ पनि सङ्घर्ष गर्नुपर्छ। म त सङ्घर्ष गरेर आएको मान्छे हो। म त तपाईँको 8 क्लासमा पढ्दादेखि स्वतन्त्र विद्यार्थी युनियनको सचिव भएको मान्छे हो। त्यही स्कुलिङबाट म गएँ। पछि चाहिँ नि अब कहिले विद्यार्थी युनियन कहिले विद्यार्थी सङ्गठनका काम गर्दै गर्दै गएँ। राष्ट्र ब्याङ्कमा गएर फेरि कर्मचारी सङ्गठनको काम गरेँ। त्यहाँबाट मलाई जागिर खोज्नेसम्मका निर्णयहरू भए, त्यसको विरुद्ध पनि म लडेँ, अदालतबाट उपचार पाएँ। त्यहाँबाट पनि लडेर गएर मैले फेरि चाहिँ नि सङ्घर्ष गरेँ होइन, सङ्घर्ष गरेँ, सङ्घर्ष गरेँ। हरेक किसिमको प्रतियोगितामा म चाहिँ नि आन्तरिक प्रतियोगितामा सफल हुँदै गएँ र चाहिँ नि मैले उपल्लो दर्जा विशिष्ट श्रेणीसम्म त्यहाँ चाहिँ नि हासिल गरेँ। पछि गएर म चाहिँ नि डेपुटी गभर्नर पनि भएँ होइन। त्यसपछि पनि अब अहिले म गएर त्यो राष्ट्र ब्याङ्कमा अहिले पनि यो देशको अर्थतन्त्रलाई कसरी ट्र्याकमा लिएर आउने, इकोनोमी चलायमान हुन सकिरहेको छैन, यो इकोनोमीलाई चलायमान हुनको लागि कुन कुन सेक्टरलाई के के सपोर्ट गर्नुपर्छ भनेर यही कुरामा म चाहिँ मेरो वकालत गरिरहेको छु। यही कुरामा यो गर्नु पर्यो भनेर नीतिगत परिवर्तनको लागि म राष्ट्र ब्याङ्कमा अहिले पनि लडिरहेकै छु। म स्वयं राष्ट्र ब्याङ्ककै प्रोडक्ट हुँ, तर म अहिले राष्ट्र ब्याङ्कसँगै देशको अर्थतन्त्र अलिकति यति बेला चाहिँ शिथिल भयो, कमसेकम अलिकति यसलाई चाहिँ नि ट्र्याकमा ल्याउनको लागि, यो अर्थतन्त्रलाई अलिकति चलायमान बनाउनको लागि हामीले केही गर्न सक्छौँ भनेर म त्यहाँ पनि अहिले पनि सङ्घर्ष गरिरहेको छु। भने चाहिँ मलाई चाहिँ जिन्दगी एउटा सङ्घर्षै हो जस्तो लाग्छ।
हजुर। र तपाईँको गीतमध्ये आफैलाई राम्रो लागेको गीत चाहिँ कुन छ, कुनै छ?
अब वाचन गर्ने गीतहरू बेग्लै हुन्छन् होइन।
हजुर
अहिले चाहिँ नि मैले चाहिँ नि अहिले मलाई अलिकति राम्रो लागेको वाचन गर्ने गीत भनेको चाहिँ तपाईँको यो यस्तो छ चाहिँ नि, मन जोड्ने प्रेमको धागो बुन्न पाए हुन्थ्यो, फेरि बुद्ध जन्मिएको सुन्न पाए हुन्थ्यो। यस्तो खालको गीत अहिले मैले यो गीत साह्रै मन परेको छ मलाई। म अब निकट भविष्यमा रेकर्ड गराउने विचारमा छु। यसले के भन्छ अरू एक अन्तरा भनिदिन्छु। के भन्छ भने, भात माग्दा गोला बारुद पस्कँदैछ भान्से, आफ्नै लासको कात्रो बोकी हिँडेको छ मान्छे, बाँध बाँधी हिंसाको भेल थुन्न पाए हुन्थ्यो, फेरि बुद्ध जन्मिएको सुन्न पाए हुन्थ्यो। यो भन्ने हो। अब तपाईँको अहिले रेकर्ड भएका गीतहरू भन्नुहुन्छ भने अहिले यो रिटिङ रिटिङमा भन्ने गीत चाहिँ अलि धेरै मन पराइरहेको गीतहरू छ।
हजुर
अनि त्यस्तै अर्को यो पानी दर्केर भन्ने गीत छ युट्युबमा, चिन्तामणि शिवाकोटी भन्ने मेरो युट्युब च्यानल छ, त्यहाँ चाहिँ यो पानी दर्केर भन्ने, आएन खबर भन्ने, आएर बस भन्ने, रिटिङ रिटिङमा भन्ने, सुगा नाचे पिन्जडामा भन्ने लगायतका गीतहरू चाहिँ अहिले चाहिँ नि अलिकति जनमानसले रुचाएको जस्तो बुझेको छ। मलाई पनि ती नै गीत मनपर्ने हो।
हजुर। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब यो केन्द्रबिन्दु टिभी हेरिरहनु भएकालाई चाहिँ नि म के भन्न चाहन्छु भने, अब के भने यो हामीले अन्तर्राष्ट्रिय एउटा ऊ नै हो, यो एउटा चाहिँ नि यो चाहिँ विश्वव्यापी सत्य के हो भने 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा व्यायाम भनेको हुन्छ नि त। त्यसमा चाहिँ 8 घन्टा काममा चाहिँ कामै गर्नु पर्यो आफ्नो प्रोफेसनल, बाँकी 8 घन्टाको जुन चाहिँ नि आराममा सुत्नु नै पर्यो, बाँकी 8 घन्टा चाहिँ इन्टरटेनमा चाहिँ लगाउनुपर्छ। त्यही कारण गीतहरू सुन्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, जिन्दगीलाई हँसिलो रमाइलो बनाउनुहोस्। जति हाँस्छ त्यति धेरै बाँच्छ होइन। हाम्रा पनि गीतहरू सुनिदिनुहोस् होइन भन्ने एउटा कुरो गर्न चाहन्छु। अर्को अब म चाहिँ गीत सङ्गीतको मात्रै नभएर एउटा अर्थशास्त्री पनि भएको र एउटा केन्द्रीय ब्याङ्कको वरिष्ठ डेपुटी गभर्नरसम्म भएर रिटायर भएको र अहिले पनि राष्ट्र ब्याङ्कमा सञ्चालकको रूपमा त्यहाँ जिम्मेवारी लिएर काम गरिरहेको व्यक्ति भएको हुनाले म के भन्न चाहन्छु भने अहिले अर्थतन्त्रमा अलिकति स्ल्याकनेस छ, अलिकति मन्दीको अवस्था छ, तर यो फर्दर टाइमिङ बिस्तारै यसमा सुधार आउँछ। अब सुधार हुन सुरु भइसकेको छ, यसमा सुधार आउँछ। त्यसले गर्दाखेरि हामीले हिम्मत हार्नु हुँदैन। सबै आशावादी हुनुहोस्, निराशावादी नहुनुहोस्, आशावादी भएर अगाडि बढ्नुहोस्। कमी कमजोरीलाई सुधार्न अगाडि लाग्नुहोस्। कमी कमजोरीलाई सुधार्नको लागि आफूले गर्न सकिने छ भने गर्नुहोस्, आफूले गर्न नसकिने ठाउँमा सुझाव दिनुहोस् र यी कुराहरू बिस्तारै सुधार भएर आउँछ भन्ने कुरामा विश्वास गर्नुहोस् र देशको इकोनोमी एकाध वर्ष एक दुई वर्षमा अलिकति गति लिन्छ, यसले राम्रो हुन्छ। हामी राम्रै ठाउँमा छौँ। हामी अहिले हाइड्रो पावर उत्पादन गरेर देशलाई अरू देशलाई बेच्न थालेका छौँ। हाम्रा देशमा आइटीको धेरै सम्भावना छ। हाम्रा चाहिँ नि आइटीबाट उत्पादन गरेका प्रोडक्टहरू अब हामी अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गरेर चाहिँ नि त्यसबाट कमाउन सुरु गरेका छौँ। अब केही समयमा दुईवटा देश चाहिँ नि यो चाहिँ नि छिमेकी दुईवटा जुन देशहरू छन् हाम्रा ठुला ठुला, हामी दुई ढुङ्गा बिचको तरल हो नि, दुईवटा ठुला चाहिँ महाशक्तिशाली राष्ट्रहरूको बिचमा हामी सानो राष्ट्र छौँ। तर यी दुइटै देशहरू एकदम विकासको गतिमा धेरै अगाडि भएका छन्। त्यसको राप यहाँ आउँछ, त्यो आउनुपर्छ। अब हामी रेल कनेक्सनबाट इन्डिया र चाइनालाई जोड्ने योजनामा अगाडि बढिरहेका छौँ। अब यसले मूर्त रूप पाउँछ केही वर्षभित्रमा। त्यसपछि चाहिँ नि र अरू धेरै कुराहरूलाई चाहिँ नि सुधार गर्दै विकासका निर्माणका चरणमा हामी अगाडि बढ्दै जाँदा आगामी हाम्रा चाहिँ नि भोलिका दिनमा हाम्रा सन्ततिहरूले सुख पाउने अवस्थाहरूको सिर्जना हुन्छ, हुँदैछ। त्यसका लागि हामी सबैले लागौँ, सबै आशावादी बनौँ भन्ने म यहाँहरूलाई चाहिँ नि तपाईँहरूलाई पोजिटिभ होइन, पोजिटिभ चाहिँ नि हुनु सधैँभरि जीवनप्रति र समयप्रति निराश हुने काम गर्नु पर्दैन, निराश हुनु हुँदैन भन्ने किसिमको एउटा सन्देश दिन चाहन्छु, आग्रह गर्न चाहन्छु।
हजुर
र केन्द्रबिन्दु टिभीका सबै दर्शकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। केन्द्रबिन्दु टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, हजुरको पनि बैंकिङ र साङ्गीतिक आगामी यात्राको लागि चाहिँ यहाँलाई धेरै धेरै शुभकामना छ र समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।